लाउन जानुभएको, तपाईँले चालसाल लाउँदा लाउँदै तपाईँलाई प्रहरीले चाहिँ हिरासतमा लिएको भन्ने कुरा छ।
होइन, त्यस्तो केही पनि होइन। त्यो घर चाहिँ 2.5 तला घर हो, मैले नै बनाएको। सुरुमै 24-25 दिन बस्नुपर्छ भन्ने लागेको भएको भए म चुपचाप आनन्दले बस्थेँ होइन। अनि मलाई त्यो त्यस्तो मलाई त्यो पक्राउ गरेर यहाँ लग्यो त्यहाँ लग्यो, मलाई त्यस्तो ठुलो केही पनि लागेन। परिरहेको उसमा मैले चाहिँ हामी माथि हातपात भइसकेपछि मैले प्रहरीलाई फोन गर्दाखेरि अब प्रहरीले त हामीलाई साथ नदिएर उतातिर अनि त्यो निज जाहेरवालाको आफन्त पर्ने एउटा केटोले 18-19 वर्षको केटोले हाम्रो स्कुटीको साँचो खोस्यो होइन।
त यो त्यो तपाईँ जुन हरकत गरिरहनु भएको छ नि त्यो तपाईँको लागि नौलो त होइन नि, तपाईँले त्यो पहिले पार गरिसक्नु भएको थियो नि। अहिले अरू अगाडिको नयाँ कुरा त नउकाउँ होइन, त्यो मलाई खासै उकाउनु पर्ने अवस्था पनि छैन। तपाईँले ती कुराहरू त तपाईँले पहिले पार गरिसक्दाखेरि तपाईँलाई त्यसको सबै अनुभव भइरहँदाखेरि तपाईँले त पहिला जुन हिसाबले तपाईँले त्यो पोस्ट गर्नुभएको पनि थिएन, हुन त त्यो त आवश्यकता पनि थिएन होला। र मलाई के लाग्छ, मेरो यो पर्सनली तपाईँलाई एउटा के चाहिँ भन्दा तपाईँले त्यसो गरिरहँदाखेरि चाहिँ समाजमा हुने विकृति विसङ्गति होइन, म त के चाहन्छु भन्दाखेरि मेरो पर्सनली तपाईँलाई प्रश्न चाहिँ तपाईँबाट समाजले केही सिक्नुपर्छ, मबाट समाजले केही सिक्नुपर्छ होइन। तपाईँले त्यो भिडियो पोस्ट गर्दाखेरि है, तपाईँ नितान्त तपाईँको कुरा गर्दाखेरि केही समाजलाई केही असर गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त लाग्दैन।
लाग्दैन है?
किनकि मैले त्यस्तो अपाच केही गरेको छैन नि त।
होइन, तपाईँलाई मैले सोधेँ, तपाईँलाई होइन, मलाई त्यो लागेको कुरा तपाईँलाई सोधेँ होइन।
मलाई चाहिँ लाग्दैन सर।
ठिक छ भने चाहिँ तपाईँ नितान्त तपाईँले रमाइलोको लागि त्यो पोस्ट गर्नुभयो, त्यो तपाईँको नयाँ दाम्पत्य जीवन तपाईँको सुरुवात भएको होइन होइन।
होइन, हजुर,
तपाईँले केयरिङको हिसाबले तपाईँको असिस्टेन्टसँग तपाईँले केही हिसाबले रमाइलोको लागि तपाईँले त्यो गरेर तपाईँले सामाजिक सञ्जालमा हाल्नुभयो।
हजुर,
अब यही नै हो नि टपिक्स। ल ठिक छ, तपाईँले यो भिडियोको टपिक्सको विषय हो। अब तपाईँसँग चाहिँ हामी अब कहाँ जान्छौँ भन्दाखेरि तपाईँ हिरासतको विषयका कुराहरूमा जान्छौँ हामी। जुन हिसाबले तपाईँले पूर्वपति मनोज गजुरेलको घरमा जुन हिसाबले तपाईँ जानुभयो होइन, त्यो जानुको कारण के थियो होइन, र त्यसपछि तपाईँलाई त्यहाँ जुन हिसाबले चाहिँ नेपाल प्रहरीले अरेस्ट गर्यो होइन, त्यो कारणहरू चाहिँ के थियो खास चाहिँ?
मलाई चाहिँ 3-4 दिन 4-5 दिन अगाडि चाहिँ साइबर ब्युरोमा चाहिँ जाहेरी गएको रहेछ होइन। यो चाहिँ मैले मेरो छोरासँग, जुन चाहिँ मेरो छोराको बाउ जुन जाहेरवाला चाहिँ सामाजिक सञ्जालमा रोका भिडियोहरू आइसकेपछि त्यहाँ चाहिँ मिना ढकालको पाप करायो, आमालाई रुवाएको, आमा छोरालाई पागल बनाएको पाप करायो भन्ने खालका आउँदाखेरि मैले पनि केही बोलेँ होला, लेखेँ होला। मैले चाहिँ अनि जाहेरवालालाई मैले मेरो पूर्वपति भन्नै रुचाउँदिनँ कि मैले अस्ति अदालतको बयानमा पनि त्यही भने, पति भनेको धेरै ठुलो चिज हो। हामी हिन्दू संस्कारमा जन्मेका हुर्केका नारीहरूले चाहिँ होइन एकदमै पतिव्रता भइन्छ। पति भनेको धेरै ठुलो चिज हो, शिरमा राखिन्छ, भगवान् हो, उसको लागि हामीले व्रत बसिन्छ। तर निज जाहेरवालालाई चाहिँ मैले त्यो पूर्व पति भनेर जोड्नै चाहन्न कि पूर्व पश्चिम जोड्नै चाहन्न। ऊ चाहिँ जाहेरवाला एउटा नेपालको जल्दो बल्दो एकदमै बौद्धिक कहलिएको व्यक्ति हो। उसको बारेमा जसरी मैले प्रधानमन्त्री, गृहमन्त्री अनि खेलाडी, क्रिकेटर होइन, हिरो हिरोइन जति पनि हुनुहुन्छ, जसरी अरूको बारेमा मैले बोल्छु, लेख्छु, आम नागरिकको हैसियतले मैले त्यही हैसियतले चाहिँ जाहेर लेखेको बोलेको कुरालाई चाहिँ एकदमै पुलिस अब आफ्नो पहुँच पावरको एउटा धाक ऊ देखाएर चाहिँ प्रहरीको एउटा उसमा के भन्छ त्यो सहकार्य जस्तोमै जुन तरिकाले मलाई एरेस्ट गर्ने योजना बनाइएको थियो, मैले मेरो छोरोसँग कुरा गरेँ, बाबु के छ भनेको, ठिक छ भन्यो भने आऊ मसँग बस्न भन्दाखेरि म भाडाको घरमा बस्दिनँ, म मेरो घर बालकोटमा छ भनौँ। ऊ बाबु अहिले चाहिँ चितवनको पर्सामा चाहिँ मानसिक सुधार केन्द्र भन्ने ठाउँमा चाहिँ बसेको छ है। अनि मेरो घर छ बालकोटमा, म भाडा घरमा बस्दिनँ भन्यो होइन। अनि बाबु बालकोटमा आएको छ कि भनेर म त्यहाँ गएको, किनकि जति जसले जे जे भने पनि मैले डिभोर्स गर्दा अंश लिएको छैन। त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मेरो डिभोर्स पेपर है, मेरो छोरीको नामबाट मलाई मुद्दा परेको छ। जति पनि मैले 60-65 लाख लिएँ त्यो मेरो निजी आर्जन थियो। त्योभन्दा अगाडि मेरो बुटिक पनि थियो, मेरो पर्सनल प्रपर्टी मेरो बुवा आमाले दिएको दाइजो पनि थियो, त्यो मैले लिएको है। त्यो अंश छोडेर र छोरीको नामको चाहिँ संरक्षकत्व 60 लाख भनेर मलाई दिएको छ। मैले अझै पनि अंश लिएको छैन। मैले अंश मुद्दा हाल्न पनि सक्थेँ तर मैले हालिनँ होइन। त्यो घर मेरो छोरोको र उसको बाउको होइन, मेरो छोरोको र उसको बाउको त्यो घर त मेरो छोरोको पनि आधी अंश लाग्ने भएको भएर मेरो छोरो त्यहाँ छ भने म भेट्न मेरो बिरामी छोरोलाई, मेरो रोगी छोरो, मानसिक बाउआमाको डिभोर्सको कारण जुन मानसिक रोग रोगी भइरहेको छ मेरो छोरो विगत 6-7 वर्षदेखि त्यो छोरोलाई मैले भेट्न जाने अधिकार छ। अझै पनि भने म जान्छु, त्यहाँ मैले गलत केही गर्न गएको होइन। म नितान्त मेरो छोरोको अधिकारको घरमा म छोरोलाई भेट्न त्यहाँ छ कि भनेर गएको
तपाईँ कहाँ छोरालाई मात्र भेट्न जानुभएको होइन भन्ने कुरा छ। जुन सामाजिक सञ्जाल मिडियामा आएअनुसार तपाईँले तालसै लाउन जानुभएको, तपाईँले तालसा लाउँदा लाउँदै तपाईँलाई प्रहरीले चाहिँ हिरासतमा लिएको भन्ने कुरा छ।
होइन, त्यस्तो केही पनि होइन। त्यो घर चाहिँ 2.5 तला घर हो, मैले नै बनाएको। निजाहेरवाला चाहिँ त्यो घर बनाउने सिलसिलामा चाहिँ अमेरिकामा थिए। एक तले घर मेरो बुवाले बनाउनु भएको, 1.5 तला चाहिँ ऊ चाहिँ अमेरिका भएको बेलामा मैले नै मेरो साना लाला छोराछोरी लिएर चाहिँ मैले बनाएको हो।
हजुर।
र त्यो घर 1.5 तलामा चाहिँ उनीहरू फ्यामिली बस्छन् र तलको फ्ल्याटमा चाहिँ आफन्तलाई चाहिँ राखिएको रहेछ भाडामा। त्यो जुन हो च्यानल गेट लागि नै रहेको थियो। मेरो छोराको हजुरआमा जाहेरवालाको आमा हुनुहुन्थ्यो, भित्र अर्को एकजना महिला हुनुहुन्थ्यो। अनि मैले नमस्कार गरेँ, उहाँले पनि हात जोडेर नमस्कार गर्नुभयो। अनि आमा सन्चै हुनुहुन्छ भने, अनि हजुरको नाति त यस्तो यस्तो भएर यसरी मानसिक रोगी बनाएर यस्तो राखेको छ, हजुरले छोरालाई कहिले पनि सम्झाउनु भएन भन्दा यी सामान्य कुरा हुँदै गर्दाखेरि चाहिँ अर्को महिलाले फोन गर्नुभयो कसैलाई। त्यो घरमा माथि कोही पनि थिएन, ताला लागिरहेको थियो, त्यो च्यानल गेटमा ताला लागि नै रहेको थियो।
हजुर हजुर
अनि निज महिलाले कसैलाई फोन गर्नुभयो, पल्लो घरबाट छिमेकी भनिएका आफन्तहरू आए, छिमेकी आएनन्, आफन्त जहाँ चाहिँ दुईजना उनीहरूको आफ्नाको घर छ।
हजुर हजुर।
आइसकेपछि एकजना 25-26 वर्षकी मैले नै मेरो घरमा बसेर मैले नै हुर्काएकी, मेरो छोरासँग एउटै बेडमा सुतेर बसेर खाएर हुर्किएकी एकजना युवती आएर चाहिँ मलाई मनपरी गाली गरिन्, हात हाला नै गर्न खोजिन् होइन। त्यस पछाडि चाहिँ मैले लागिरहेको ढोकामा उसलाई मैले एउटा सिक्री ल्याएर लगाइदेऊ भनेर चाहिँ भनेको। त्यस पछाडि सिक्री लायो लाएन, ताला लायो लाएन, ताला लागिरहेको थियो, लायो लाएन, पछि कुरा हो। त्यतिखेर माहौल त्यो बन्यो, मलाई त्यहाँ के के भयो, उसलाई कुटपिट गरेँ, घाँटीमा न्याकेँ होइन। अनि उसको लुगाहरू च्यातिरहेको थियो, उसलाई टिटनस हुन्छ भनेर चिथोरेर इन्जेक्सन पनि लागेको हो। त्यस पछाडि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि चाहिँ अब पहिला पहिला नै अब त्यो जाहेरी परिरहेको थियो। जाहेरी परिरहेको उसमा मैले चाहिँ हामी माथि हातपात भइसकेपछि मैले प्रहरीलाई फोन गर्दाखेरि अब प्रहरीले त हामीलाई साथ नदिएर उतातिर अनि त्यो निज जाहेरवालाको आफन्त पर्ने एउटा केटोले 18-19 वर्षको केटोले हाम्रो स्कुटीको साँचो खोस्यो होइन। अनि उसँगबाट साँचो खोस्यो। हाम्रो डिक्कीमा के के सामान थिए, हामी सामान डेलिभरी गर्नबाट आउँदै थियौँ, हाम्रो त्यहाँ पैसाहरू पनि थिए होइन, सामानहरू पनि थिए। साँचो खोसेर कुदेर कुदेर गयो। अनि मैले साँचो किन खोसेको साँचोले भन्दाखेरि दिएन। अनि स्कुटी त्यहीँ रह्यो। हामी हिँड्दै माथि आउँदाखेरि त्यतिखेर प्रहरीको भ्यान आयो। आइसकेपछि अब अनि तपाईँको चाहिँ एरेस्ट ऊ चाहिँ यहाँ छ, के अरे भन्छ त्यो अदालतको पक्राउ पुर्जी भनेर देखायो। पक्राउ पुर्जी छ भने मैले त्यसमा केही वाद विवाद गर्ने कुरो भएन। अनि म चुप लागेर बस्नुहोस् भन्यो, बस्यो। मेरो फोन माग्यो, दिएँ यतिकै। त्यस पछाडि मलाई कहाँ लग्यो, मेडिकल गराउन भन्दै लग्दो रहेछ, लग्यो। त्यस पछाडि अदालतमा त तत्कालै फोन सोन नदिएर चाहिँ तत्कालै चाहिँ पक्राउ चाहिँ उनीहरूको त्यो प्री प्लान अनुसार चाहिँ 24 घन्टा अथवा काहीँ सोर्स लाउँछ के गर्छ भनेर उ गरेर चाहिँ उनीहरूको प्री प्लान अनुसार चाहिँ प्रहरीले चाहिँ मलाई म्याद थप गर्नलाई चाहिँ जिल्ला अदालत लग्यो।
तपाईँ कति दिन हिरासतमा बस्नुभयो?
18 दिन बस्यो।
18 दिन हिरासतमा बस्दाखेरि चाहिँ तपाईँको अनुभव चाहिँ के रह्यो? खास चाहिँ जति जुन हिसाबले हिरासतमा बस्नुभयो होइन, कस्तो लाग्यो त्यो तपाईँलाई?
अनुभव अब सामान्य नै रहे भन्नुपर्छ। हिरासत भनेको चाहिँ अलिकति अब सुरुमै 24-25 दिन बस्नुपर्छ भन्ने लागेको भएको भए म चुपचाप आनन्दले बस्थेँ होइन। अनि मलाई त्यो त्यस्तो मलाई त्यो पक्राउ गरेर यहाँ लग्यो त्यहाँ लग्यो, मलाई त्यस्तो ठुलो केही पनि लागेन। तेस्रो र चौथो दिन बयान लग्नलाई म चाहिँ जिल्लाबाट पक्राउ गरेको, जिल्लामा चाहिँ लेडिजलाई बस्ने ठाउँ नभएको भएर ठिमी वृत्तमा राखेको थियो मलाई। अनि तेस्रो र चौथो दिन त्यहाँ चाहिँ उसको लागि लग्यो, बयानको लागि लग्यो। त्यस पछाडि सरकारी वकिल कार्यालयमा लग्यो। अनि अब त्यहाँ मैले 3 दिनसम्म त म पानी पनि पिइनँ मैले। त्यहाँको अब त्यो आफ्नो तरिकाको भेजिटेरियन खाएर बस्ने मान्छे, अब त्यो एक ठाउँमा दाल भात तरकारी त्यो यत्रो गहिरो थालमा भात ल्याएको मैले त्यो खानेकुरो भएन, मैले खाइनँ होइन। मैले त्यहाँ बसुन्जेली भात एक छाक पनि खाइनँ, सरकारी खाना मैले केही पनि खाइनँ। केही खाएँ भने पैसा तिरेर आफूले खाएँ, सरकारी खाना मैले खाइनँ होइन। हाम्रो नाममा पैसा आउँदो रहेछ, उनीहरूले टेन्डर त्यो उ गर्दो रहेछन्, अनि मैले खाइनँ। अनि पानी पनि मैले बोतलको किनेर नै खाएँ, जारको पानी दिँदो रहेछ, जारको पानी पनि खाइनँ। अनि त्यो चाहिँ कस्टडी भन्ने चिज चाहिँ अनि त्यहाँ चाहिँ बाथरुममा पानी पनि हुँदो रहेन रहेछ, नुहाउन पाइँदो रहेन रहेछ, लुगा धुन पाइँदो रहेन रहेछ। त्यसले चाहिँ मलाई एकदमै धेरै टर्चर भयो कि नुहाउन लुगा धुन फ्रेस हुन नपाइसकेपछि एकदमै टर्चर भयो होइन।
अनि अब त्यो खानाहरू खाइएन, भेट्नलाई मलाई स्पेसली मलाई नै भेट्न भनेर डिएसपी आइरहनु भएको हुन्थ्यो। अब सिनियरहरू अब सही असही सबैजना चाहिँ मलाई नै भेट्न आउँथ्यो, स्पेसली अरू अरू थुनुवाहरूभन्दा मलाई नै भेट्न आउँथ्यो। डिएसपी साहब दिनमा एकचोटि मिनाजीको अवस्था कस्तो छ भनेर आइराख्नुहुन्थ्यो, अब साथीहरू भेट्न आइराख्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ कहिले कहिले थुनुवा केटा के अरे जडियाहरूलाई चाहिँ खासै त्यो आवश्यक देखिनँ कि मैले चाहिँ यो तपाईँहरूको रिपोर्टिङ मैले बाहिर गएर भन्छु नै भनेको थिएँ डिएसपीलाई पनि होइन। अनि त्यहाँ खासै अनावश्यक मान्छे अनावश्यक मान्छे ल्याएर थुपारिँदो रहेछ कि। त्यो यत्रो रुम छ है, हामी केटीहरू 3 जना 4 जना, कहिले कहिले चाहिँ अब 10-12 जना पनि भइयो, नर्मली 3 जना 4 जना लेडिजहरू हुन्थ्यौँ। त्यो केटाहरूको रुममा 40 जनासम्म बस्थ्यो कि, बिचराहरू सुत्ने ओर्ने के केटाहरूले दगाउँदै खाना पनि खान पाउँदो रहेन रहेछ होइन। केटीहरू 3-4 जना भएको भएर चाहिँ टन्न खान पाउने केटाहरूले चाहिँ। अनि यत्रो सानो कोठामा 40 जना, मैले केही कम भन्दा ओर्दा चाहिँ यस्तै हो यो कस्टडी भनेको यस्तै नै हो, फेसिलिटी त कहाँ हुन्छ र म्याम भन्थ्यो। तर पनि अब त्यो हुनु चाहिँ पर्दो रहेछ। अब पिरियड हुँदाखेरि सेनिटरी प्याड दिनु पर्दो रहेछ होइन, पेन्टी पनि उनीहरूले दिनु पर्दो रहेछ, दिँदो रहेन रहेछन् त्यहाँ। अब पानी नै राम्रो खान नपाउने, नुहाइ धुवाइ नै गर्न नपाउने भनिसकेपछि नेपालका कस्टडीहरू कस्ता हुन्छन्।
ए
तर यो भक्तपुरमा भएको भएर मात्रै यस्तो, काठमाडौँमा चाहिँ छैन अरे। यो टेकुको दुनियाँ सरेको छ नि, त्यहाँ बस्ने बहिनी पनि आउनुभएको थियो, त्यहाँ त एकदम राम्रो छ अरे, मेडिटेसन गराउने, भजन गाउने, यो एकदम राम्रो छ अरे कि।
हजुर हजुर अँ अँ।
त्यो चाहिँ ठिमीको त्यो वृत्तमा चाहिँ मैले त्यो चाहिँ अलिकति मैले धेरै कम्प्लेन गरेँ, म त्यहाँ झगडा पनि गरेँ सबैसँग
ए तपाईँ जेलभित्र पनि झगडा गर्नुभयो?
गरेँ नि प्रहरीसँग। यत्तिकै मान्छे केटा र केटी यसो सँगै बसेको देख्छ, ल्याउँछ, के केसमा आएको तिमी भनेर भन्यो। अनि बाउविवाह भन्दा के हो बाउविवाह भनेर, केटीलाई नि बाउविवाह लाग्छ त, यसरी बोल भनेर मैले लेडिजहरूलाई भन्थेँ। अब उहाँहरूले चाहिँ म नभएको भए त्यहाँ कतिजना पेलिन्थे, कतिजना कुटिन्थे केटाहरू। अब त्यो जडियाहरू राति 12 1 2 3 बजे ल्याएर जडियाहरूलाई कुट्नुपर्ने काम छ, त्यो उनीहरूले एक दिन दुई दिन कुटेर जडिया सुध्रिन्छ, जडियालाई सुधार्न त सुधार केन्द्र राख्नु पऱ्यो नि त होइन। त्यो जडियालाई कुटेर बिचरा नाङ्गो ढाडमा कुटेर सिसिटिभी क्यामेरा अफ गरी गरी कुट्छन्।